नमस्कार, साप्ताहिक कार्यक्रम निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म सचेत घिसिङ। कार्यक्रम निर्माण सरोकार नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा मिडिया स्कुल काठमाडौँले उत्पादन गर्दछ। यो कार्यक्रम तपाईले नेपालको सातै प्रदेशको विभिन्न एफएम स्टेशनबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। निर्माण सरोकार कोशी प्रदेशबाट स्टार एफएम 93.2 मेगाहर्ज मोरङ, मधेस प्रदेशबाट मिथिलाञ्चल एफएम 105 मेगाहर्ज जनकपुर धाम जनकपुर धनुषा, यस्तै बागमती प्रदेशबाट रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा र रेडियो काठमाडौँ 92.1 मेगाहर्ज काठमाडौँबाट पनि सुन्न सक्नुहुन्छ। यस्तै रेडियो बाराही 99.2 मेगाहर्ज पोखरा कास्की गण्डकी प्रदेशबाट सुन्न सक्नुहुन्छ भने रेडियो स्वर्गद्वारी 102.8 मेगाहर्ज दाङको लुम्बिनी प्रदेशबाट सुन्न सक्नुहुन्छ। कर्णाली प्रदेशको सुर्खेतबाट रेडियो सुर्खेत 90.2 मेगाहर्ज सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलालीको धनगढीबाट रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ।
सदस्य कम्पनीहरूको नामावली पठाउन म्याद थपबारे सूचना।
महासंघ कार्य समितिको यही मिति 2081 फागुन 9 गते बसेको बैठकको निर्णय अनुसार महासंघको 26औं साधारण सभा एवं 13औं अधिवेशन आगामी 2082 साल भाद्र 13 र 14 गतेका दिन हुन गइरहेको बेहोरा जानकारी गराउँदै यस महासंघको निर्वाचनको प्रयोजनको लागि हुने 26औं साधारण सभाको लागि प्रतिनिधि संख्या कायम गर्न महासंघको 11औं संशोधित विधानको दफा 9 को उपदफा 2 मा जिल्ला निर्माण व्यवसायी संघहरूले आआफ्ना जिल्ला संघहरूमा आबद्ध निर्माण व्यवसायी सदस्यहरूको विवरण अद्यावधिक गरी साधारण सदस्य फर्म कम्पनीहरूको नामावली निर्वाचन हुने साधारण सभाको मितिभन्दा कम्तीमा 3 महिना अगाडि महासंघलाई अनिवार्य रूपमा पठाउनु पर्नेछ भन्ने व्यवस्था अनुसार सबै जिल्ला संघहरूमा हाल कायम रहेका फर्म कम्पनीहरूको नामावली महासंघले तयार गरेको ढाँचा अनुसार पठाउनको लागि विभिन्न मितिमा पत्राचार गरी जानकारी गराएको बेहोरा सबैमा अवगत नै छ। यसअघि जिल्ला संघहरूले आफ्ना सदस्यहरूको नामावली बुझाउने मिति 2081 साल माघ मसान्तसम्म रहेकोमा केही जिल्ला संघहरूबाट सदस्यहरूको विवरण हालसम्म पनि प्राप्त नभएको हुँदा महासंघ कार्य समितिको मिति 2081 फागुन 9 गते बसेको बैठकको निर्णय अनुसार जिल्ला संघमा आबद्ध सदस्यहरूको नामावली पठाउने अवधि यही मिति 2081 साल फागुन मसान्तसम्मको लागि पुनः थप गरेको बेहोरा जानकारी गराउँदै नामावली नपठाउने जिल्ला संघहरूले आआफ्ना जिल्ला संघमा आबद्ध सदस्यहरूको वास्तविक विवरण उक्त थप गरिएको अवधिभित्र यसै साथ संलग्न ढाँचा बमोजिम महासंघमा उपलब्ध गराउन हुन जानकारी गराउँदछौँ। उक्त अद्यावधिक सदस्यहरूको नामावली महासंघलाई प्राप्त भए पश्चात विधानको सोही दफा 9 को उपदफा 2 मा व्यवस्था भए अनुसार गठित छानबिन समितिले जिल्ला संघहरूमा सदस्यहरूको संख्या यकिन गरी सम्बन्धित जिल्ला संघहरूलाई महासंघबाट वास्तविक साधारण सभा प्रतिनिधि संख्या कायम गरी उपलब्ध गराइनेछ। साथै उक्त मिति 2081 फागुन मसान्तभित्र नामावली सहितको संख्या महासंघलाई नपठाउने जिल्ला संघहरूको हकमा विधानमा तोकिए बमोजिमको न्यूनतम प्रतिनिधि संख्या 3 मात्र कायम गरिने बेहोरा समेत सम्बन्धित सबै जिल्ला संघहरूलाई पुनः जानकारी गराइन्छ। रोशन दाहाल, महासचिव, नेपाल निर्माण व्यवसायी महासंघ, अनामनगर, काठमाडौँ।
आजको कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका सल्लाहकार खोपनीति लोहनीसँग नेपालको निर्माण व्यवसायको अहिलेको अवस्था र नेपालमा निर्माण व्यवसायहरूको पछिल्लो समस्या तथा नेपालको निर्माण व्यवसायहरूको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। तर कार्यक्रमको सुरुमा निर्माण गतिविधि।
धौलागिरी गाउँपालिका 4 चेचुङकी 68 वर्षीय तुलसी मती घरती गाउँमा मोटरेबल सडकको पहुँच विस्तारले खुसी हुनुहुन्छ। आफ्नै वडा कार्यालयमा जान समेत घन्टौंको पैदल यात्रा गर्नुपर्ने चेचुङवासीले यसअघि सवारी साधन चढ्न मालिका गाउँपालिका 7 शिवरात्रि खोला पुग्नुपर्ने बाध्यता थियो। अक्करे भिरलाई छिचोल्दै गाउँमा मोटर बाटो पुग्न चेचुङवासीलाई जलविद्युत आयोजना सहयोगी बनेका हुन्। अहिलेसम्म त सहर बजार जान पनि पैदलै घन्टौं हिँड्दै आएका थियौं। खाद्यान्न लगायतको सामान पनि बोकेरै लैजानु पर्ने बाध्यता थियो। धुलो उडाउँदै भए पनि गाउँमा गाडी बाटो आयो, हामीलाई सुविधा भएको छ, घरतीले भन्नुभयो। सडक निर्माणका लागि यहाँ सञ्चालित जलविद्युत आयोजनाको भूमिका छ। हाइड्रो पावर इम्पायर प्राली प्रवर्धक रहेको 37 मेगावाट क्षमताको माथिल्लो म्याग्दी जलविद्युत आयोजनाले नाउरादेखि 19 घर दूरी रहेको चेचुङ गाउँ जोड्ने 5 किलोमिटर सडक निर्माण सम्पन्न गरेको हो। प्रभावित क्षेत्रमा सामाजिक उत्तरदायित्वका कार्यक्रम अन्तर्गत स्थानीयको माग अनुसार करिब 2 महिना डोजर परिचालन गरेर दुर्गम गाउँमा मोटर बाटो निर्माण गरिएको हो। यसबाट स्थानीयको समस्या केही हदसम्म सम्बोधन भएको छ। मोटरेबल सडक निर्माणले खाद्यान्न लगायतका सामग्री ढुवानीमा मानिसले बोक्नुपर्ने र खच्चडको भर पर्नुपर्ने बाध्यता हटेको छ। धौलागिरी गाउँपालिका 4 मुदीमा निर्माणाधीन 65 मेगावाट क्षमताको म्याग्दी खोला, 37 मेगावाट क्षमताको माथिल्लो म्याग्दी र 53.5 मेगावाट क्षमताको माथिल्लो म्याग्दी एक जलविद्युत आयोजनाले मालिका गाउँपालिका 7 शिवरात्रि खोलादेखि खामला नाउरा हुँदै जेल्टुङ बगरसम्म 15 किलोमिटर सडक निर्माण गरेका छन्। चेचुङ र बगरसँगै खिवाङमा समेत जलविद्युत आयोजनाकै लगानीमा सडक मार्ग जोडिएको छ।
निर्माण गतिविधिपछि कार्यक्रम निर्माण सरोकारमा तपाईलाई पुनः स्वागत छ। अब कार्यक्रममा कुराकानीको पालो। कुराकानीमा हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासंघका सल्लाहकार खोपनिधि लोहनी। उहाँसँग सहकर्मी कुलचन्द्र सिलवालले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्नेछौँ।
साप्ताहिक रेडियो कार्यक्रम निर्माण सरोकारमा नेपाल निर्माण व्यवसायी महासंघका सल्लाहकार खोपनिधि लोहनीज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
विकास निर्माणको अवस्था हिजो र आजमा के पाउनुहुन्छ? विगतका लामो अनुभवले के बताउँछ?
यो विकास निर्माणमा जब प्रजातन्त्र आयो, त्यो आएको तपाईँको 2, 4, 5 वर्ष राम्रै थियो। त्यतिखेर विकास निर्माणका बजेटहरू पनि राम्रै थिए, खर्च गर्ने तौर तरिका पनि ठिकै थिए, कर्मचारी प्लस चाहिँ के भन्दाखेरि नेताहरूमा पनि सोच ठिकै थियो, निर्माण व्यवसायमा पनि लगनशीलता थियो।
हजुर।
यी सबै कुराले गर्दाखेरि तोकिएको लक्ष्य अनुसार तोकिएका बजेटहरू समयमै काम हुन्थे। त्यो जोस जाँगर थियो। इक्विपमेन्ट किन्ने तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ कति सालमा हो, एमालेको शासनकाल, पहिलो शासनकाल 52 सालमा मदन भण्डारीले प्रधानमन्त्री हुँदाखेरि यो इक्विपमेन्टहरूलाई चाहिँ 1%मा उहाँले चाहिँ ल्याउने वातावरण बनाइदिनु भयो, त्यो नियम कानुन चेन्ज गरेर।
भनेपछि 52 साल, हजुर,
त्यसपछि व्यवसायीहरूमा एउटा हौसला आएर व्यवसायीहरूले इक्विपमेन्ट किनेपछि कामहरू राम्रोसँग चल्न थाले, उत्साहित अवस्थाले काम चलेको
उत्साहित अवस्था थियो, किनकि निर्माण विकास गरौँ भन्ने एउटा उत्साह जागरण थियो त्यो टाइममा।
थियो। अब त्यसपछि व्यवसायीहरू उत्साहित भए, इक्विपमेन्टहरू किने, इक्विपमेन्टहरू धेरै भए। त्यो इक्विपमेन्टलाई काम दिने वातावरणमा कस्तो भयो भन्नुहुन्छ भने राज्यको बजेटहरू चाहिँ अभाव हुँदै गयो। अनि राज्य सञ्चालन गर्ने मान्छेहरू कस्तो भयो भन्दाखेरि निर्माण व्यवसायीहरूले इक्विपमेन्टहरू किनेको देखे, निर्माण व्यवसायीहरूले एउटा गाडी चढेको देखे, त्यसपछि गएर निर्माण व्यवसायीसँग त पैसै पैसा छ भनेर उहाँहरूको दिमागमा नीति नियम बनाउँदाखेरि निर्माण व्यवसायीलाई सेर्ने हिसाब किताबको, निर्माण व्यवसायीलाई चाहिँ कमाउनबाट वञ्चित गर्ने हिसाब किताबको, कसरी उहाँहरूलाई चाहिँ के भन्दाखेरि दुःख दिनु पर्छ पाइन्छ भन्ने हिसाब किताबको नीति नियम बन्न थाल्यो। अब कर्मचारी र निर्माण व्यवसायी मिलेर राज्यको बजेट सबै सिद्ध्याउन थाले भन्ने उहाँहरूलाई त्यो भ्रम क्रिएट भयो। त्यो भ्रमले गर्दाखेरि उहाँहरूले जुन नीति नियम बनाउन चाहिँ अब माननीयज्यूहरू भनौँ न, नीति नियम बनाउनु त मान्यज्यू हो, उहाँहरूले चाहिँ यो नीति नियम राज्यको लागि भौतिक पूर्वाधारको लागि बनाउनु पर्ने नीति नियम हो, यसलाई अलिक खुकुलो बनाइदिनुपर्छ, यो चलायमान भयो भने यसले रेभिन्यू जेनेरेट गर्छ, उद्योग धन्दा कल कारखाना सबै चल्छन्, त्यसपछि गएर चाहिँ के भन्दाखेरि नागरिकले तपाईँको सेवा पाउँछन्, रोजगारी पाउँछन् भन्ने कुरोलाई उहाँहरूले बिर्सिदिनु भयो र चाहिँ के भन्दाखेरि नीति नियम टाइट गराउनु भयो। टाइट गराइसकेपछि आजको स्थिति आइपुग्दाखेरि निर्माण व्यवसायी धराशय भएको स्थितिमा आइपुग्यो। जति पछि झन् निर्माण व्यवसाय राम्रो हुनुपर्ने ठाउँमा आजको स्थितिमा आइपुग्दा निर्माण व्यवसाय धराशय भएको स्थिति आइपुग्यो। किन यस्तो भयो भन्ने विषयमा, यसको विषयमा के प्रकाश पारौँ?
हजुर भन्नु न, किन कारणले चाहिँ यस्तो चाहिँ हुनुभयो त?
यो कारण के हो भन्नुहुन्छ भने राज्य सञ्चालन गर्ने मान्छेहरूकै कमजोरी हो। निर्माण व्यवसायीहरू त आफूले बस्ने घर, आफूसँग भएको श्री सम्पत्ति सबै ब्याङ्कमा राखेर उनीहरूले चाहिँ के भन्दाखेरि कारोबार गर्न, लोन लिन, इक्विपमेन्ट किन्नलाई उनीहरू चाहिँ डराएको स्थिति थिएन। उनीहरूले अरू केही त्यस्तो उपद्रव गरेको थिएन। कहिले चाहिँ तपाईँको चाहिँ अब यो ब्याङ्क ग्यारेन्टीको पर्सेन्ट बढाइदिने, अनि टेन्डर हाल्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि त्यो क्रेडिट लाइन भन्ने राखिदिने, त्यो क्रेडिट लाइन भन्ने र तपाईँको ब्याङ्क ग्यारेन्टीको पर्सेन्ट थपिदिँदाखेरिको स्थितिमा के भयो भन्नुहुन्छ भने ठेक्का हाल्नलाई वञ्चित हुन्छ भनेर व्यवसायले घडेरी किन्न, जमिन किन्न पर्ने भयो। जमिन किन्नको लागि ठेक्का बिलो जानुपर्ने भयो। ठेक्का बिलो गइसकेपछि काम गर्न नसक्ने वातावरण बन्यो। राज्यले पनि के गर्न थाल्यो भन्नुहुन्छ भने बजेट नभएको ठाउँमा नि टेन्डर राख्न थाल्यो। माननीयज्यूहरू यो मेरो एरिया त्यो मेरो एरिया भनेर त्यसरी चाहिँ राख्न थाल्नुभयो। राखेपछि बजेट सजेट छैन, ठेक्का चाहिँ तपाईँको निकाल्न थाल्नुभयो।
यहाँले मान्यज्यू भन्नुभयो, मान्यज्यू त अहिले पनि 19 जना त सांसद केन्द्र र प्रदेशमा गरेर निर्माण व्यवसायी नै हुनुहुन्छ।
होइन, यो दलीय शासनमा के हुने रहेछ भन्नुहुन्छ भने दलभित्र बसेका र चाहिँ के भन्दाखेरि बाहिर बसेका मान्यको कुरा फरक हुने रहेछ।
तर उहाँहरूले के गरिराख्नु भएको छ त अहिले?
अब सबै दलगत हिसाब किताबले उहाँहरू चाहिँ के भन्दाखेरि चाहिँ मान्य बन्नु भएको छ। अब संसदीय दलको नेताले दिएको हुइम जे छ त्यो अनुसार चल्नुपर्ने रहेछ। उहाँहरूले त के भन्दाखेरि त्योभन्दा बाहिर जानुभयो भने पार्टीको कानुन लाग्छ, लागेपछि त राजीनामा दिएर हिँड्नु परिहाल्छ। त्यसले गर्दा उहाँहरूले त्योभन्दा बाहिर कुरा राख्न सक्ने स्थिति अहिलेसम्मको अनुभवमा मैले देखिनँ। उहाँहरूले गरेको स्थितिमा किन यस्तो गर्नुहुन्छ, तपाईँहरूलाई पीडा छैन भनेर सोद्धाखेरि छ, तर चाहिँ के भन्दाखेरि योभन्दा बाहिर कुरा गर्दाखेरि हामीलाई चाहिँ यो यो हिसाबले यस्तो अप्ठ्यारो पर्छ भनेर भन्नुहुन्छ।
हजुर, यसरी यो जुन छैटौँदेखि आएर 13औँ संशोधन भएर अहिले 14औँ संशोधनमा पनि जाँदैछ सार्वजनिक खरिद नियमावली ऐन नियमहरू। तर पनि विकास मैत्री काम हुन सकेन, समयमा निर्माण व्यवसायले भुक्तानी पाउन सकेन र वर्षै पछि जसो चाहिँ प्रायः जसो भुक्तानीको कारणले गर्दाखेरि असन्तुष्ट निर्माण व्यवसायीहरूले विभिन्न आन्दोलनहरू पनि गरिराख्नुपर्ने अवस्था देखिन्छ र भइरहेको पनि छ। तर केही मत्थर अहिले आएर यो समयमा अलिकता प्रधानमन्त्रीको आश्वासन भनौँ निर्माण व्यवसायीहरूले पाउनु भएको कारणले गर्दाखेरि अलिकता केही होला भन्ने चाहिँ देखिन्छ।
यो छैटौँ
र तैपनि अहिलेसम्म चाहिँ भनौँ न व्यवहारिक रूपमा जुन भुक्तानी हुनुपर्ने कुराहरू समयमा भुक्तानी नपाएको कारणले गर्दाखेरि निर्माण आयोजनाहरू जुन निर्माण हुनुपर्ने अहिलेको समय, यो समय भन्ने निर्माणको समय हो वास्तवमा, तर पनि 30-40% भन्दा निर्माणको गतिले गति लिन सकेको अवस्था छैन। किन के भयो?
यो छैटौँदेखि आजसम्मको 13औँसम्म जुन संशोधन भयो, यो संशोधनै धेरै भयो, किनभने दूरदर्शीपूर्ण यो काम हुन सकेन। स्वार्थ हिसाब किताबले यसमा चाहिँ के भन्दाखेरि चाहिँ संशोधन रह्यो। निर्माण व्यवसायीलाई नीति निर्माण किन बनाइदिने?
सरी,
नीति निर्माण बनाउने भनेको त निर्माण व्यवसायलाई होइन, भौतिक पूर्वाधारलाई हो, राज्यलाई सुशासन दिनलाई हो, जनतालाई चाहिँ के भन्दाखेरि सुविधा दिनको लागि हो। राज्यको बजेट चाहिँ के भन्दाखेरि तपाईँको खर्च गर्ने, त्यो अनुसार रेभेन्यू जेनेरेट गर्नको लागि हो। निर्माणले पैसा खर्च गरिसकेपछि त्यो पैसा कहाँ जान्छ भन्नु चाहिँ 24 घन्टामा फेरि सरकारबाटै फर्किएर जान्छ 40-42% त। उद्योग धन्दा, कल कारखाना, सिमेन्ट डन्डी, दुनियाँदारी सबै हिमपाइप सिमपाइप इँटा सम्पूर्ण लेबरदेखि लिएर हाम्रो चाहिँ साग बेच्नेसम्म त्यही पैसा जाने हो। राज्यसँग चाहिँ के भन्दाखेरि चाहिँ बजेटै नभई ठेक्का निकालिसकेपछि त्यो पैसा चाहिँ कसरी चाहिँ खर्च गर्ने? व्यवसायले चाहिँ ब्याङ्कबाट लोन लिएर कति चल्ने? व्यवसायले अब चाहिँ के भन्दाखेरि अब ब्याङ्कबाट लोन लिँदा लिँदा अहिले ब्याङ्क डिफल्टर भएर जम्मै धितो लिलाममा जान लागिरहेछ, गइरहेको छ। पत्रिका हेर्नुहोस्, डे टु डे लिलाममा चढेका छन् निर्माण व्यवसायी। जति चढेका छन् त्योभन्दा बढी, सबभन्दा बढी पर्सेन्टमा निर्माण व्यवसाय नै चढेका छन्।
यो यसरी तपाईँले भन्नुभयो जुन विकासमा चाहिँ अब खर्च चाहिँ यसरी हुन्छ, 30-40% खर्च यो हुन्छ निर्माणका जुन सामग्रीहरूकोमा चाहिँ अथवा ज्याला भुक्तानीमा, तर पुँजीगत खर्च जुन छ विकासको खर्च चाहिँ हेर्ने हो भने साधारण खर्च चाहिँ बढेछ वर्षै पछि, तर बजेट खर्च पनि हाम्रो 3.5 खर्बको हाराहारीमा मात्रै म्याक्सिमम् हुँदाखेरि नत्र 60-65% भन्दा खर्च गर्ने क्षमता पनि छैन भन्छन्।
हजुर।
फेरि एकातिर भुक्तानी नपाइरहेको अवस्था र पुँजीगत खर्चको विकासको चाहिँ पुँजीगत बजेटै चाहिँ एकदमै चाहिँ न्यून हुँदै गइरहेछ, ओह्रालो लाग्दै गइरहेछ। के भएको?
यो के भएको भन्नुहुन्छ भने राज्यको बजेट जब बजेट हुँदैन त्यसपछि रेभिन्यू जेनेरेट हुँदैन। रेभिन्यू जेनेरेट नभइसकेपछि व्यवसायलाई पेमेन्ट गर्ने पैसा हुँदैन। पैसा नभइसकेपछि तपाईँको रेभिन्यू जेनेरेट हुँदैन। नभएपछि के हुन्छ भने चाहिँ मार्केटै लक हुन्छ। यो मार्केटै लक हुन्छ यसरी गर्दै गयो भने। यो चिजले यो अहिले चाहिँ पलायन भइरहेको छ नि हाम्रो चाहिँ नागरिकहरू, युवाहरू जम्मै हाम्रो काम गर्ने मान्छेहरू सबै पलायन भएको कारणै के भन्नुहुन्छ भने यो देशमा बसेर अब काम गर्ने ठाउँ छैन।
युवाहरू त अहिले 3-4 हजार भन्दा बढी चाहिँ दैनिकी रूपमा गइरहेको।
काम गरेको पैसा हामीले चाहिँ जसरी विदेशको तुलनामा हामीले पेमेन्ट दिन सक्दैनौँ, हामी धेरै कम्पिटिसनमा काम पनि लिन्छौँ। राज्यले चाहिँ के गर्छ भन्दाखेरि सिडिओ कार्यालयबाट बजेट निर्धारित गर्ने बेलामा पोहोर सालको बजेट चाहिँ ज्याला 700 छ, यसपालि 770सम्म बनाऊँ भन्ने कुरो हुन्छ। मार्केट चाहिँ तपाईँको 1000 रुपियाँ दिँदाखेरि उनीहरूलाई चाहिँ पसाइरहेको हुँदैन।
त्यही त व्यावहारिक रूपमा
भनेपछि त्यही मान्छे गएर विदेश गयो भने महिनाको 30-40 हजार कमाएर आउँछ भने यहाँ किन बस्छ ऊ चाहिँ के भन्दाखेरि 18-20 हजार, कामको सेक्युरिटी पनि छैन, पैसा पनि पाउँदैन, अनि पाइहाल्यो भने नि तपाईँको ज्याला धेरै कम पाउँछ, किन बस्छ यहाँ? त्यसले गर्दा राज्यमा जबसम्म नागरिकलाई अड्ने वातावरण बनाउनु पर्यो, त्यो पनि राज्यकै चाहिँ जिम्मेवारी हो नि त। त्यसलाई चाहिँ के भन्दाखेरि कम्पिटिसन गरेर उनलाई काम गर्ने वातावरण बनाइदिनु भएन। उनीहरूको मिनिमम ज्याला यति हो भनेर बनाउन सक्नु पर्यो। त्यो ज्याला यति हो भनेर बनाउनलाई निर्माण व्यवसायको पनि काम गरेको तपाईँको चाहिँ घटेर नजाऊ, तिमीहरू यो रेटमा काम गर, क्वालिटीको गर, नागरिकलाई चाहिँ यो रेटमा काम देऊ भन्ने वातावरण बन्नु पर्यो। जबसम्म बन्दैन तबसम्म यो चाहिँ सर्कल तपाईँको चाहिँ इकोनोमिक सर्कलै फेल खान्छ नि त,
भनेपछि यो आर्थिक चक्र नै चाहिँ अवरुद्ध भइरहेको अवस्था छ।
अवरुद्ध भइरहेको स्थिति छ।
हजुर, अब यसलाई बड यो अवरुद्धलाई, यो गतिरोधलाई चाहिँ सहज बनाउनलाई र चलायमान बनाउनलाई के गर्नुपर्छ राज्यले, सरकारले के गर्नुपर्ने हुन्छ?
अब त्यसले गर्दाखेरि हामीले महासङ्घबाट चाहिँ हामीले चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ यो अहिले अस्ति हाम्रो आन्दोलनको कार्यक्रम थियो, आन्दोलनको कार्यक्रमलाई चाहिँ रोक्नु पर्यो, रोक्ने र चाहिँ उहाँसँग सल्लाह गरेर अब हामीलाई चाहिँ के भन्दाखेरि नीति नियमले गर्दाखेरि नेपाली निर्माण व्यवसायी त काम गर्न सकेनन्, विदेशीले किन सकेनन् त? हजुरहरूले बुझ्नु पर्यो यो कुरो त, विदेशीले किन काम गर्न सकेन नेपालमा भनेपछि उनीसँग त क्यास फ्लोको समस्या छैन नि, नेपालीसँग क्यास फ्लोको समस्या होला, नेपालीसँग मेन पावरको समस्या होला, उनीहरू त विदेशबाट मान्छे लिएर आइहाल्छ नि। भनेपछि विदेशीहरूले पनि काम गर्न नसक्नु भनेको नीति नियमकै कमी कमजोरीले हो भन्ने कुरो उहाँहरूले पनि स्वीकारिसक्नु भएको स्थिति छ। त्यसले गर्दा अब नीति नियमलाई चेन्ज गर्ने, राज्यलाई सल्लाहमा बनाउन सक्ने खालको नीति नियम बनाउने र अहिले ब्याङ्क जुन किसिमले चाहिँ के भन्दा ब्याङ्कमा डिफल्टर भइरहेका व्यवसायीहरू छन्, यिनीहरूलाई चाहिँ उचाल्नको लागि ब्याङ्कबाट चाहिँ के भन्दाखेरि अलिकति चाहिँ सुविधायुक्त काम गराउने र चाहिँ के भन्दाखेरि यो चिजलाई चाहिँ हामी पहल गर्छौँ भनेर नीति नियमको काम गर्नको लागि अहिले पटक पटक हामी यहाँबाट चाहिँ गइरहेका छौँ। एउटा कार्यदल बनाएको छ, त्यो कार्यदलमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अब पूर्व अर्थमन्त्री युवराज खतिवडाज्यूको त्यसमा संयोजकत्वमा त्यसरी बनाइएको छ। तपाईँको चाहिँ उसको पिपिएमओको चाहिँ सचिव लगायत विकासी अड्डाका सचिवज्यूहरू राखेर महासङ्घको उसमा सँगै बसेर गरिएको छ। सायद यो धेरै दिन नलाग्ला। अब यसको चाहिँ के भन्दाखेरि गाइडलाइनहरू सबै कुराहरू तयार गरिसकेको स्थिति पनि छ। अब यसलाई चाहिँ के भन्दाखेरि नीति कस्तो भन्छ भने नियमावली कति बनाउने, यो नियमावली भनेको क्याबिनेटबाटै हुन्छ। अब ऐन भनेको चाहिँ माथि जानुपर्छ, त्यसले गर्दा यसलाई छुट्याएर नियमावली बनाउने र तपाईँको चाहिँ के भन्दाखेरि ऐन बनाउनलाई छुट्याएर हामी तुरुन्तै गर्छौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ।
ऐन त संसदबाटै पास हुनुपर्ने होला, ऐन त संसदमै विचाराधीन के छ, अब यो भइरहेको छ
हो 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 होइन, अब त्यहाँ नपुगेका चिजहरूलाई थप्ने भन्ने कुरो पनि छ। अब ऐन त्यहाँ पेस भइसकेका छन्, अरू पनि जाने वातावरण बनाउने भन्ने कुरो पनि भइरहेको छ।
भनेपछि ऐनमा नै आउनुपर्छ निर्माण व्यवसायहरूको नीति नियम भन्दा पनि ऐनमै आउनुपर्छ भन्ने तपाईँको पनि विचार हो।
कति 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 हो, कतिपय ऐनबाट आउनुपर्ने हुन्छ। यो लो बिडिङलाई चाहिँ यसलाई चाहिँ लो बिडिङ गर्नै दिनुहुन्न। लो बिडिङ गरेपछि यो राज्यमा भौतिक पूर्वाधार तयार हुन सक्दैन। तयार हुन नसकेपछि रोजीरोटी दिन पनि सकिँदैन, उद्योग धन्दा चलायमान गराउन पनि सकिँदैन, राज्यको चाहिँ के भन्दा राज्यको तपाईँको रेभिन्यू जेनेरेट गर्न पनि सकिँदैन, अब ब्याङ्कलाई समयमा किस्ता दिन पनि सकिँदैन। यी सबै कुरा गर्न नसकेपछि राज्य फेलर हुन्छ। सबभन्दा पहिलो स्टेक होल्डर भनेको निर्माण हो, किनभने राज्यको धेरै पैसा पर्सेन्टमा खर्च गर्ने, 60-65% खर्च गर्ने। अब एउटा कुरो खर्च हुन सकिरहेको छैन। निर्माण व्यवसायीको पनि आफ्नो किसिमको अहिले समस्या छ। बजेट खर्च गर्ने निर्माण व्यवसायीले पनि चलाउन सकेका छैन, राज्यले पनि पेमेन्ट दिन सकेको छैन। यो चिजलाई राज्यले निर्माण व्यवसायलाई के के चिज सुविधा दिनुपर्छ, कस्तो कस्तो ट्रेडिङ गराउनुपर्छ, यी कुराहरूको विषयमा पनि राज्यले सोच्नुपर्ने स्थिति छ। र फेसिलिटेट पनि के के गर्ने, यो देश बनाउनलाई भौतिक पूर्वाधार बनाउनको लागि निर्माण व्यवसायले गर्नुपर्छ। बाहिरको निर्माण व्यवसाय आएर यो भौतिक पूर्वाधार तयार हुँदैन। भइहाल्यो भने पनि उहाँहरूले चाहिँ भोलि गएर हामीले लाने भन्दा डबल त्रिपल पैसा लिएर जानुहुन्छ। त्यो भएको हुनाले हाम्रो राज्यलाई फाइदा हुँदैन भन्ने कुरो हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। उहाँहरू पनि बुझिसक्नु भएको स्थिति छ। हाम्रो अहिलेको प्राइम मिनिस्टर त धेरै कुरा बुझ्ने हुनुहुन्छ। हामीले कुरा गर्न जाँदाखेरि तपाईँहरूको समस्या यो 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 हो भनेर उहाँले हामीलाई नै भनिहाल्नु भएको छ। हाम्रो युवराज खतिवडाजी, हाम्रो चाहिँ पूर्व प्रधान, पूर्व तपाईँको चाहिँ अर्थमन्त्रीज्यूले पनि तपाईँहरूको समस्याको विषय जम्मै जानकार छ भन्नुभयो। त्यसले गर्दा अहिले हामीलाई विश्वास छ उहाँहरूले गर्नुहुन्छ भनेर।
घ वर्गको निर्माण व्यवसायहरूले चाहिँ खासै काम पाउन सक्नु भएन, सुविधा पनि
अनि घ वर्ग भनेको यस्तो छ कि कस्तो छ भन्नुहुन्छ भने घ वर्ग पनि कहाँबाट इजाजत लियो, कति लियो। अब अहिले चाहिँ 20,000 भन्दा बढी चाहिँ घ वर्ग भइसक्यो, 28,000 कति पुगिरहेको अब चाहिँ यो वर्गीकृतबाट सुन्दाखेरि। अब यो तपाईँको गाउँपालिकाको, नगरपालिकाको ओडाले सबै ठाउँबाट दिने भएको हुनाले अब यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्यो भने राम्रो हुन्छ। किनभने भोलि गएर चाहिँ साइडमा गएर काम गर्ने त तिनै हुन्, अनुभव नभएका त्यस्ता किसिमका व्यवसायीलाई 2 करोडसम्मको काम दियो भने तिनीहरूले पनि बढी चाहिँ क्रोनिक बनाएको स्थिति छ। त्यो भएको हुनाले उनीहरूलाई पनि मिनिमम 2 करोड त त्यसलाई घटाउने कुरो भएन, तर उनीहरूलाई स्कुलिङ गर्नु पर्यो, उनीहरूलाई चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि ट्रेनिङ दिनु पर्यो, यी सबै कुरा गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो कुरो गराउन पनि राज्यले नै अब चाहिँ लाइसेन्स दिइसकेपछि तिनीहरूलाई चाहिँ सम्हाल्न त पर्यो नि त, त्यो चिज गर्नुपर्छ।
कन्ट्र्याक्ट म्यानेजमेन्टको ट्रेनिङहरू हुन्छ निर्माण व्यवसायीहरूले, व्यवसायी महासङ्घबाट पनि चलिरहेको छ, जिल्लाहरूमा पनि गरिरहेको छ।
अनि यसमा अब लाइसेन्स लिने बेलामा तपाईँको चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्नेको मतलब मिनिमम क्राइटेरिया राखेर गयो भने ओभरसियर एउटा पढेको मान्छे सेरुलरमा हुनुपर्ने, एउटा चाहिँ स्क्याभेटर हुनुपर्ने अथवा लोडर हुनुपर्ने अथवा हेभी इक्विपमेन्टमा एक चिज हुनुपर्ने अथवा दुईवटा चाहिँ एउटा टिपर हुनुपर्ने अथवा ट्र्याक्टर हुनुपर्ने, यस्ता किसिमका चाहिँ इक्विपमेन्टहरूको पनि केही चिज राखिने। मिनिमम पढाइ ओभरसियर भइहाल्यो भने अर्को चाहिँ फेरि चाहिँ म्यानेजमेन्ट गरेको मान्छे यति हुनुपर्ने भनेर राख्यो भने जाने बुझेका मान्छेहरू आयो भने त्यस्तो किसिमको समस्या आउँदैन।
तर हामी कहाँ कस्तो हो भने निर्माण हुन्छ, तर निर्माणको लागि कामदार अहिले पनि जुन भारतबाट आउनुपर्ने र काम यहाँ भएका निर्माणको सिकेका दक्ष भइसकेका मान्छेहरू पनि बाहिर विदेशतिर दुबई कतारतिर बढी जाने क्रम छ। र हामीले हेर्दाखेरि हामीलाई यहाँ मेन पावर चाहिरहेको अवस्था छ, तर चाहिँ बाहिरबाट ल्याउनु पर्ने।
हामीलाई आवश्यक अनुसारको मेन पावर मार्केटमा अहिले सर्टेज छ। त्यसले गर्दाखेरि कामको ढिलाइ भइरहेको स्थिति छ। र अर्को कुरो चाहिँ तपाईँको जुन खालको क्वालिटीको कार्यदक्षता भएको मान्छे खोज्छौँ त्यो खालको पाइँदैन अहिले। किन पाइँदैन भन्नुहुन्छ भने अब यी मान्छेहरू दुबई कटर इत्यादिमा चाहिँ के भन्दाखेरि चाहिँ राम्रो स्यालेरी पाउने भएको हुनाले उतै गइरहेको छ, यतातिर चाहिँ स्यालेरी राम्रो छैन, त्यो भएको र चाहिँ पैसा पाउन पनि गाह्रो भएको हुनाले।
निर्माण व्यवसायीहरूले त दिइराख्नु त्यो अनुसारको तलब त ऊ छ नि होइन, त्यो दक्षता अनुसार।
होइन होइन, छैन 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 छैन। निर्माण व्यवसायको पनि कस्तो छ भन्नुहुन्छ भने अब आफ्नो त्यो जिल्लाको दर रेट कति हुन्छ त्यो अनुसारको दिन खोज्ने हो नि त। कम्पिटिसन भएर गइरहेको हुन्छ, तर जिल्ला दर रेटभन्दा बढी दिन त सक्दैन। जिल्ला दर रेट 700 छ भने 700 दिने हो।
त्यही त यो एउटा कुरो नि, व्यवहारिक रूपमा बजारमा एउटा तर जिल्ला दर रेट चाहिँ एउटा खालको अलिक कम खालको, यो के किन भएको यो खालको, यो स्पष्ट रूपमा ट्रान्सपरेन्ट किसिमबाटै चाहिँ एउटा चाहिँ यति हुनुपर्ने भन्ने चाहिँ हजुर
अहिले यो किन यस्तो भयो भन्नुहुन्छ भने वार्षिक रूपमा जुन बेलामा काम हुँदैन त्यो बेलामा चाहिँ असारमा चाहिँ जिल्ला दर रेट कायम गर्ने सिडिओ कार्यालयमा बसेर भन्ने हुन्छ।
हजुर
अब त्यहाँ त्यो चिजमा चाहिँ न सिडिओ साहब हुनुहुन्छ, न चाहिँ के भन्दाखेरि अधिकृत हुनुहुन्छ, न कोही न कोही त्यहाँ चाहिँ व्यवहारिक हिसाब किताबले त्यसलाई चाहिँ पोहोर साल कति थियो त्यसको हिसाबमा 2-4% बढाएर राखिदिनु कुनै कुनै आइटममा भनेर त्यसरी जिल्ला दर रेट कायम हुन्छ। त्यही जिल्ला हो, त्यही कारणले गर्दाखेरि आज मुलुक यस्तो स्थितिमा गएको हो।
त्यो त हजुर तालमा दर रेट भयो नि त। यसलाई अनुगमन गर्नुपर्ने एउटा निकाय, एउटा ठोस व्यवहारिक रूपमा एउटा दर रेट जुन खालको जति छ त्यति नै गर्दाखेरि के फरक पर्छ?
अब असारमा तपाईँको सिमेन्ट कामै हुँदैन, उत्पादन चाहिँ ठप्प हुन्छ, उत्पादन आइरहेको हुन्छ तर चाहिँ के भन्दाखेरि चाहिँ काम भइरहेको हुन्न। त्यतिखेर सिमेन्टको मूल्य 400-500 हुन्छ। जब चाहिँ डन्डीको मूल्य त्यसरी नै घटाएर राखेको हुन्छ। जब काम सुरु हुन्छ असोज कार्तिक मङ्सिर लाएर त्यसपछि गएर सिमेन्टको मूल्य भाउ बढेर कहाँ पुग्छ कहाँ पुग्छ। कसले अनुगमन गर्ने, कहिले त्यसलाई नियन्त्रण गर्ने? अहिले नि हेर्नु न सिमेन्टको भालु कहाँ पुगेको छ। अस्ति भर्खर चाहिँ 400 500 रुपियाँ भएको चाहिँ पिपिसी सिमेन्टको अहिले चाहिँ के भन्दाखेरि अब अहिले चाहिँ 800 रुपियाँ पुग्न थालिसक्यो। अब कसले मोनिटरिङ गर्ने यहाँ? खोइ राज्य त छ, सबै कुरा छ, तर कसले गर्ने?
निकाय पिपिएमओ भन्ने हाम्रो निकाय अनुगमन त्यो कुरामा गर्दैन।
पिपिएमओ भने त पिपिएमओ भनेको त त्यो त कन्स्ट्रक्सनको क्राइटेरियाको मेन्टेन गर्ने हो। अहिलेको बजार दर रेट अनुगमन गर्ने भनेको त त्यसले होइन, बजार दर रेट अनुगमन
दर रेट चाहिँ हाम्रो एउटै किसिमकोबाट ऊ छ भन्नाले जुन खालको एउटा त्यो जुन संयन्त्र छ सिडिओ कार्यालयबाट चल्ने संयन्त्र त्यो अनुसारै चलिरहेको छ।
त्यहीँबाट गर्नु पऱ्यो नि, त्यो त त्यहीँबाट गर्नु पऱ्यो। काठमाडौँको सिडिओ कार्यालयले हेर्नु पऱ्यो होइन। अब सिडिओ कार्यालय चाहिँ अब इन्ट्रेस्ट नभएको विषय हो कि सिडिओलाई यस्तो जिल्ला दर रेटको विषयमा लगाइदिएर।
त्यो त भन्नाले यो हाम्रो आयोजनाहरू कार्यक्रम जुन खालको बन्छ नि, एउटा आयोजना पनि चाहिँ एउटा नारामा अथवा भनौँ न एउटा हुइमा आउने, अनि राजनीतिक नेतृत्व तहकाले चाहिँ एउटा रातो किताबमा पहल गरिदिने, अनि आवश्यकता हो कि होइन भन्ने कुरा तलबाट चाहिँ तलैदेखि जनताको लागि आवश्यक हो कि होइन त्यो योजना भन्ने कुरा पनि त्यति क्लियर छैन नि होइन।
योजना त अहिले कस्तो रह्यो भन्नुहुन्छ भने यो जुन किसिमको अब चुनावमा चाहिँ के भन्दाखेरि चाहिँ चुनाव जित्नको लागि अब राजनीतिक प्रतिनिधिहरूले अब तपाईँको मेरो एरिया भनेर अब त्यहाँ सरकारी विकास सरकारी मन्त्रालयहरूका देखि लिएर मुनतिर चाहिँ त्यो जिल्लाका चाहिँ कार्यालयसम्मका मान्छेहरूलाई चाहिँ हातमा लिएर अनि उहाँहरूले चाहिँ त्यो बजेट सजेट केही पनि छैन, अन्दाजमा चाहिँ के भन्दाखेरि सबै चाहिँ योजना हाल्नुहुन्छ। त्यसो भएर योजनाहरू अल्पत्र पनि पर्छ, त्यो कारण ती पनि हुन्।
भनेपछि
रुख बिरुवा काटिएको हुन्न, साइड क्लियर गरेको हुँदैन। अब तपाईँको चाहिँ आफ्नै
यो स्रोत बिनाको चाहिँ योजनाहरू टेन्डर हाल्ने चाहिँ यो कसरी चाहिँ यो के भयो?
होइन, यो स्रोत निश्चित हुनुपर्छ भन्ने छ नियममा, त्यो चाहिँ बनेको छ। अब तपाईँको साइड क्लियरेन्स हुनुपर्छ भनेको छ, तर त्यो चिज नभइकन निकालिएका ठेक्का र त्यो चिज नभइकन चाहिँ के स्रोत निश्चित नभइकन लगाइएका ठेक्कामा मोनिटरिङ गरेर किन निकालिस् भनेर कारवाही गरे अहिलेसम्म हामीले भेटेको छैन। कसलाई कारवाही गर्ने? जसको हातमा कानुन छ, जसको हातमा कानुन छ त्यो मान्छेले आफैलाई आफैलाई त सुट त गर्दैन।
त्यो त निकाल्नै मिलेन नि होइन र, एउटा
यो चिज त के भन्दाखेरि चाहिँ अर्को निकायले हेरिदिए पो त्यसपछि त्यो हुन्छ र गर्छु छैन नि त्यो कुरो।
क्रस मोनिटरिङ हुनु पर्यो।
तैँले यो चाहिँ गरिस् भनेर चाहिँ के भन्दाखेरि गर्यो भने नै हुन्छ। त्यसपछि त्यसको सबै मार चाहिँ के भन्दाखेरि चाहिँ साइड क्लियर हुँदैन, बजेटको व्यवस्था हुँदैन, निर्माण व्यवसायलाई त्यसको चाहिँ खप्की भेटेर बढ्छ। एउटै ठेक्का 5 वर्ष 7 वर्ष 2 वर्षमा भ्याउने भनेको ठेक्का 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्ष पनि लाग्छ। ठेक्का चाहिँ एउटा ठेक्काको एउटा कार्यालयमा भएको ठेक्का 4वटा चाहिँ डिसाबहरू चेन्ज भएर हिँडिसकेका हुन्छ, 5वटा डिसाबहरू चेन्ज भएको हुन्छ, इन्जिनियर त कति कति चेन्ज भइसक्यो, तर त्यो ठेक्का त्यो कन्ट्र्याक्टरले छोडेर हिँड्न पाउँदैन, काम सिद्धिएकै हुन्न। अनि त्यसपछि गएर चाहिँ रुख काटिएकै हुन्न, साइड क्लियर भएकै हुन्न।
भनेपछि त खालि योजना बन्यो अनि एउटा आश्वासन जस्तो अर्को वर्ष अर्को वर्ष भन्यो, बजेट थप्ने अथवा योजनाको म्याद चाहिँ थप्दै जाने,
अनि काम गर्ने चाहिँ कन्ट्र्याक्टरको पनि हेरेसमेन्ट भयो नि त। अब इक्विपमेन्ट लिएर गएर त्यहाँ फालेको हुन्छ, मेन पावर त्यहाँ बसिया हुन्छ, ओभरहेड खर्च थपिएको हुन्छ, त्यत्रो ऋणमा किनेका हुन्छ सबै साधनहरू। अब ती साधनहरू चाहिँ किनेका लोनहरू चाहिँ तिर्नलाई चाहिँ उतापट्टि चाहिँ पेन्डिङ भएर बसिसकेका हुन्छ, उता डिफल्ट भइसकेको कर्जाले
यस्ता धेरै हजारौँ योजना छन् जुन ऋण अवस्थामा छन् अथवा फरफारक गर्नुपर्ने स्थिति छ भनेर नेपाल निर्माण व्यवसायी महासङ्घले पनि उठाइरहेको मुद्दा छ यो।
उठाइराखेको।
तर खोइ त यो त्यति सङ्घले जुन किसिमबाट छिटो छरितो किसिमबाट यस्तो फरफारक हुनुपर्ने कुराहरू त खास बुझ्न सकिरहेको।
सरकारमा यो कुरो पुगिरहेको स्थिति छ। सरकारको चाहिँ के भन्दाखेरि चाहिँ एउटा कार्यदल बनाइदिएको पनि स्थिति छ, अनि त्यो कुरो चाँडै नै हुन्छ भन्ने आश्वासन पनि पाएको स्थिति छ, तर भइसकेको स्थिति छैन।
तर एउटा कार्यदल बन्ने अनि कार्यान्वयन चाहिँ केही पनि नहुने, उही कुरा मात्र हुने, एकछिनलाई चाहिँ समय काट्ने बाटो मात्रै भइरहेको त छैन कतै।
होइन, अब यो अहिलेसम्म हेर्दाखेरि तपाईँले भने जस्तै छ, कार्यान्वयन नहुनु भनेको त उस्तै हो।
अनि त्यसको त कुनै प्रतिफल त न जनतालाई भयो न चाहिँ विकासप्रति चासो र चिन्ता राख्ने मान्छेले पनि केही त्यसको चाहिँ भनौँ न एउटा नतिजा आओस् भन्ने एउटा चाहना त हुन्छ।
होइन, यो त के भन्दाखेरि चाहिँ सबै मान्छेको आफ्नो आफ्नो चाहना हुन्छ, त्यो चाहनालाई एकै ठाउँमा लिएर गएर राखिदिने कुरो चाहिँ कसले गरेको छ र यस्तो हुन्छ हुँदै हुँदैन, कसैले गरेकै छैन त, अनि कसरी हुन्छ? कन्ट्र्याक्टर हेरेसमेन्ट हुन्छ कि लास्ट पुगेपछि।
होइन, विकास मन्त्रालयहरूको बिचमा पनि जस्तो अर्थ मन्त्रालय योजना आयोग अनि त्यसपछि आएर निर्माण व्यवसायी भनौँ यहाँले अहिले जुन एउटा संयन्त्र भन्नुभयो
अब अहिले भन्नुभयो भने तपाईँले चाहिँ के भन्दा के कुरो बुझ्नुहोस् भन्नुहुन्छ भने ठेक्का तोडिएका कारणहरू धेरै त्यस्तै खालको तोडिएका छन्।
जुन समयमा
मार्केटमा बदनाम गरिदिने, ठेक्का तोड्नु भने त बदनाम गरिदिने हो नि। ब्याङ्क यता करप्टेड भइसक्यो, ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ उता डिफल्ट भइसक्यो, यतापट्टि ठेक्का तोडिदिएपछि के हुन्छ? इष्टमित्र कुल कुटुम्बबाट लिएको पैसाको पनि एक बदनाम भएर त्यसपछि गएर चाहिँ लोकतन्त्र खत्तम भइसक्यो त भन्ने वातावरण त्यो पनि बनिसक्यो। भनेपछि यसलाई प्रोत्साहन कसले गर्छ, यसलाई प्रोत्साहन कसले गर्यो त खोइ यो प्रति चाहिँ
भनेपछि झन् ओह्रालो अलिक झन् निराशामा झन् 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 दलदलमा फस्दै गएको अवस्था हो त।
झन् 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 भोलि यो जोगाउनु पर्छ भन्ने कुरो चाहिँ नलागेपछि भोलि गएर निर्माण व्यवसायीहरू, यो देशका निर्माण व्यवसायी सबै ल अब डिफल्टर भइहाल्यो भने विदेशी निर्माण व्यवसायी आएर यो देशमा काम गरेर चाहिँ तपाईँको चाहिँ यो देशलाई उँभो लगाउन सक्ला त?
त्यो त अब एउटा हिसाबले हाम्रो आफ्नै कति कैयौँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि काम गरिसकेका निर्माण व्यवसायीहरू हुनुहुन्छ नि, अन्त पनि काम गरिरहेको।
होइन, यहीँ तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ अब खानेपानीको प्रोजेक्ट सुरु गरेको 20-22 वर्ष भइसक्यो, 22-25 वर्ष भयो, अहिलेसम्म बल्ल चाहिँ पानी आयो, त्यो मेलम्ची बल्ल बल्ल आयो होइन, ती 30 वर्ष भयो।
हजुर, मेलाम्चीको कुरा गर्नुभएको अनि त्यो 30 वर्ष भयो,
यहाँ एयरपोर्टको काम सुरु गरेको कति वर्ष भयो, त्यो एयरपोर्टको के अरे कन्ट्र्याक्टरै भागेर गयो होइन, काम गर्न नसकेर।
30-32 वर्ष भयो।
त्यसपछि गएर तपाईँको चाहिँ अब उहाँ चाहिँ यो नारायणघाट बुटवलको ठेक्का चाहिँ चाइनिजले लिएको, त्यो चाइनिज चाहिँ उहाँ चाइनामा चाहिँ एक नम्बरको चाइनिज हो भन्छन्, तर यहाँ आइसकेपछि त्यो पत्तु भयो, कामै गर्न नसक्ने भयो। कसो कारणले भयो त यो? नीति नियमको कारणले भयो, अरू के को कारणले भयो त?
त्यो अस्थिर किसिमबाट योजना जुन चाहिँ हाम्रो समन्वय पनि खासै मन्त्रालय बिचमा पनि भएको देखिँदैन र राम्रोसँग।
होइन, अब डोनरले पैसा दियो भनेर चाहिँ जस्तो ठाउँ पनि हालिदिने, अनि त्यो चाहिँ सफरर चाहिँ निर्माण व्यवसाय हो नि। रुखै नकाटिकन तपाईँको चाहिँ साइड क्लियरै नगरिकन ठेक्का लगाउने अनि सफरर चाहिँ निर्माण व्यवसाय हो नि। अनि त्यसपछि गएर तपाईँको लास्टमा गएपछि ठेक्का तोडिदिन्छु भनेर चाहिँ धम्की दिने, पत्रिका निकाल्ने, अनेक गर्ने, अनि त्यसपछि निर्माण व्यवसायको ध्वस्त बनाएर छोडिदिने, भएको इज्जत पनि सिद्ध्याइदिने, यस्तो यस्तो परिपाटी भइरहेको स्थिति छ अहिले। त्यसले गर्दाखेरि यसलाई
त्यो सबै कुरा समस्या बुझेर पनि सुधारको लागि जुन खालको पहल हुनुपर्ने थियो।
सुधार्नको लागि एउटा व्यक्तिको कुनै ठुलो कुरो भएन कि यो संस्था नै गयो भने के गर्ने? अहिले नेगेटिभमा गइरहेको छ यो चाहिँ निर्माण जगत नेगेटिभमा गइरहेको स्थिति छ। नेगेटिभ भनेको तपाईँको अब तपाईँको रुग्णमा गयो, निर्माण उद्योगै नेगेटिभमा गयो भनेपछि यसलाई पोजिटिभ कसरी बनाउने भन्ने कुरो त राज्यले सोच्नु पर्यो नि त। बिग्रेको त बिग्रिहाल्यो, नबिग्रेको राज्यको सन्तान हो नि त, यो पनि यसले सोच्नु परेन, त्यो सोच्ने कुरै छैन। हामी भनिरहेकै छौँ यसो गरौँ त्यसो गरौँ भनेर, तर हुन्छ हुन्छ भन्ने कुरै भएको छ। कति सरकार आइसक्यो, कति सरकार चेन्ज भयो, अहिलेको सरकारले म गर्छु भनेको छ। अब हेरौँ, हामी आशावादी छौँ।
हजुर।
हस् त।
रेडियो कार्यक्रम निर्माण सरोकार सुनेर बस्ने सातै प्रदेशका श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, सबै श्रोतालाई अब हाम्रा पनि केही कमजोरी छन् निर्माण व्यवसायका। अब नागरिकको पनि कार्य तपाईँको चाहिँ कमजोरी त रह्यो, म पनि नागरिकै हो होइन। अब राज्यको पनि रह्यो। हामीले सबैजना सुध्रिनुपर्छ यो देश बनाउनको लागि। निर्माण व्यवसायी त सुध्रिनै पर्छ। किन सुध्रिनु पर्छ भन्नुहुन्छ भने आफू जोगिनलाई पनि सुध्रिनु पर्यो, राज्य बनाउनलाई पनि सुध्रिनु पर्यो।
उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासंघका सल्लाहकार खोपनीति लोहनी। उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। जसका लागि हाम्रो ठेगाना हो कार्यक्रम निर्माण सरोकार, मिडिया स्कुल, चाबहिल 7, काठमाडौँ। यसै तपाईँले हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो mediaschool2010@gmail.com। यसै तपाईँले घर छेउमा सुनिरहनु भएको रेडियो स्टेसनमा सम्पर्क गरेर पनि हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादन टोलीमा कुलचन्द्र सिलवाल, नवराज दाहालसँगै सचेत घिसिङ बिदा हुन्छौँ। नमस्कार, शुभ साता।